सुदन किराँत, सुदन गुरुङजी, उहाँलाई हामीले चाहिँ ल्याउनै पर्छ। उहाँ जस्तो देशभक्तलाई ल्याउनु पर्ने हो। तर अराजकहरूले चाहिँ किन भन्दा राम्रो मान्छेलाई टिक्नु दिँदैन। अब यहाँ त मदन भण्डारीलाई पनि चिप्ल्याएकै देश हो यो, होइन? कस्ता कस्ता मान्छे, होइन? सुभाष चन्द्र नेमाङलाई पनि सिध्याएकै देश हो यो। राम्रो मान्छेलाई चाहिँ सत्तामा नराख्ने, चलखेल गर्ने अनि अनेक चाहिँ आलोचना लगाएर उहाँलाई कमी कमजोर देखाएर उहाँलाई चाहिँ बाहिरी गराउने यो चाहिँ परम्परा हो, यसलाई रोक्नुपर्छ। त्यही भएर मैले के भन्छु भने सुदन गुरुङज्यू तपाईँ कहाँ हुन्छ, कुन अवस्थामा हुन्छ, होइन? तपाईँ त जीवी राई जस्तै पतन हुनुभयो, तपाईँ एकचोटि आइदिनु पऱ्यो। मलाई पनि चिन्ता लागेको छ तपाईँको, तपाईँ कुन अवस्थामा हुन्छ, कि तपाईँको स्वास्थ्यमा के समस्या भयो कि एकचोटि भनिदिनु पऱ्यो क्या।
आज मात्रै मन्दिर दर्शन गर्न गएको देखियो सुदन गुरुङ।
ओए हो र, त्यो त खुसीको कुरा हो त, राम्रो कुरा हो। मैले सम्झनामा लाइन गएको छ मेरोतिर, त्यही भएर मैले लाइन गएको कारणले फेसबुक चलाउन पाइनँ। अब त्यो हेर्छु म, त्यो राम्रो कुरा हो। तर तपाईँ सत्य र न्यायको पक्षमा हुनुहुन्छ भने तपाईँ जनता माझमा आउनुहोस्। यिनी सोसलबाटै तपाईँलाई चाहिँ, सोसलबाटै तपाईँ मान्य सांसद पनि भएको हो, यिनी सोसलबाट तपाईँ गृहमन्त्री पनि भएको हो। यी सोसल चाहिँ सोसलमा तपाईँ आउनुपर्छ, जनताले देख्न चाहेको छन्। तपाईँ छिटोभन्दा छिटो आउनु होला, त्यही भन्न चाहन्छु। तपाईँ इमान्दार हुन्छ, राम्रो हुन्छ, तपाईँ राम्रो व्यक्ति हुन्छ, हाम्रो होइन राम्रो व्यक्तिलाई जनताको साथ छ। सुदन गुरुङज्यू तपाईँ आउनुपर्छ, म त्यही भन्न चाहन्छु। र तपाईँले नै हो जेनजी आन्दोलनको घाइतेलाई, शहीद परिवारलाई, पूर्व गणतन्त्र ल्याउनको लागि चाहिँ योद्धा गरेका घाइते, अपाङ्ग, अशक्त, बेपत्ता परिवारलाई न्याय दिलाउने तपाईँ जस्तै देशभक्त खाँचो छ। तपाईँ खुरुक्क आउनुहोस्, चोबलाएर आउनुहोस्, गृहमन्त्री पड्काउनुहोस्, खानुहोस् र भ्रष्टाचारी दलाललाई करप ज्याप समाउँदै भित्र जेलमा हाल्दै गर्दा पनि केही फरक पर्दैन। तपाईँको साथमा जनता ढुक्क हुनु होला, त्यही भन्न चाहन्छु।